हेलो एभ्रिवान, कोनिचिवा। आज पनि हामी फेरि एउटा अर्को नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। यहाँहरू नोट कपी कलम लिएर बस्नुहोस् है त। ल, हिजो हामीले हिरागाना सकायौँ है। हिरागानाको सम्पूर्ण अक्षर आदेखि उसम्म सकायौँ। अब आज चाहिँ हामी तेन तेन लगाएर र चिसाई चु सानो चु स्मल लेटर कसरी गराउने हो त भनेर आज हामी प्र्याक्टिस गर्नेछौँ है त। ल, अब तेन तेन लगाउने भनेको कस्तो, तेन तेन भनेको के हो, मारु भनेको के हो भनेर भन्छौँ है त। यहाँ हामी प्र्याक्टिस गर्छौँ, बुझ्छौँ। ल, मारु र तेन तेन लगाउने शब्दहरू। ल, हामीले हिजो के लेखेको थियौँ? हिरागाना है। हिरागाना कस्तो अक्षर हो त? ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हामीले हि त हिजो लेख्यौँ, यो हजुरलाई पक्कै पनि आउँछ। हि भनेको के थियो? हि थियो है। ल, यो हि थियो। अब रा, रा भनेको पनि हामीले हिजो पढेको के थियो? यो रा थियो है। अब जिए गा भन्ने थियो नि, पढेको थिएन नि, गा हो। यो गा चाहिँ आज हामी पढ्छौँ है। अनि ना पनि पढेको हामीले है त, ना पनि पढेको हो त। ल, ना। अब के रह्यो? गा छुट्यो है। हो, यो ओडहरूमा आउने यस्तो गागी गुगेकोका ओडहरू पढ्छौँ है हामी। अनि हामीलाई वाक्य बनाउन सजिलो हुन्छ। ल, हिरागाना शब्दहरू जोड्न सजिलो हुन्छ है। वाक्य बनाउनु भन्दा पनि शब्दहरू जोड्न सजिलो हुन्छ। ल, हिरागाना है त, हिरागानाकै हो है। हिरागानाकै मारु अनि तेन तेन लगाउने शब्दहरू भन्छ है। मारु भनेको अब पक्कै पनि बुझ्नुहुन्छ, हिजो लेखेको हामीले मारु भनेर है। ल, के हुन्छ? मारु है, यो चाहिँ मारु भयो। अनि तेन तेन है, तेन तेन, यो चाहिँ तेन तेन, यो पनि लेख्न सक्नुहुन्छ है। तेन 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 है, मारु अनि तेन तेन लगाउने शब्दहरू है। मारु अनि तेन तेन। ल, मारु कस्तोमा लाग्छ त अनि तेन तेन कस्तोमा लाग्छ है। ल, मारु भनेको के हुन्छ? मारु भनेको एरो चाहिँ यो चाहिँ शब्दको माथि लाग्छ है, शब्दको माथि लाग्छ। यसको एरो चाहिँ कस्तो हुन्छ? शब्दको माथि जिरो जस्तो हुन्छ है। यो चाहिँ यसलाई चाहिँ मारु भन्छ है, यो चाहिँ मारु भन्छ। अब तेन तेन पनि के हुन्छ? शब्दको माथि लाग्छ। तेन तेन पनि शब्दको माथि लाग्छ। यसको पनि एरो चाहिँ के हुन्छ? यस्तो हुन्छ है। हाम्रो नेपालीमा के भन्छ यसलाई? समथिङ के भन्छ? झ्याप्पा आएन। तेन तेन चाहिँ यस्तो हुन्छ, दुईवटा के हुन्छ? दुईवटा लाइन हुन्छ शब्दको माथि यस्तो झुकेको, अनि मारु चाहिँ गोलो जिरो हुन्छ है। ल ल, अब पहिला चाहिँ यो नोट गर्नुभयो होला है। पहिला चाहिँ हामी के पढ्छौँ? तेन तेन लगाउने शब्द पढ्छौँ है। मारु भन्दा पनि तेन तेन लगाउने शब्दहरू। ल, तेन तेन लगाउने शब्दहरू है त। तेन तेन लगाउने शब्दहरू पढ्छौँ है त आज। ल, तेन तेन के केमा लाग्छ हेर्नुहोस् है। तेन तेन लगाउने शब्दहरू के के हुन्छ? एउटा का हो, अनि अर्को सा हो, अनि अर्को ता हो, अनि अर्को हा हो। यति हो है। यो चारवटा शब्दमा तेन तेन लाग्छ है। ल, तेन तेन भनेको के हो त? यस्तो भयो है, शब्दको माथि लाग्छ। ल, यो चाहिँ यो चारवटा शब्दमा लाग्छ। ल, यो चारवटा शब्दमा तेन तेन लागेर के शब्द बन्छ त? यो पढ्छौँ है। ल, अगाडि हाम्रो का थियो है, का। ल, कुनै नयाँ शब्द चाहिँ हुँदैन है। अब 46वटा लेटरभित्रकै हुने हो, त्यहाँभन्दा अरू बाहिरी वर्ड हुँदैन हजुरहरू, त्यही भएर आत्तिनु पर्ने डराउनु पर्ने छैन है। ल, प्र्याक्टिस गर्नुहोस् मसँगै। ल, का। अब कालाई तेन तेन लगाइसकेपछि गा भन्छ है, जिए गा भन्छ। अनि गा जिआई भनेको गी गी अनि जियो गु अनि गे जी गे है, गा गी गु गे अनि गो जियो गो है त। ल का की कु के को मा नै अनि गा गी गु गे गो बनाउने हो है त। ल अब अलिअलि त हजुरहरूले विचार पाइसक्नुभयो होला है। ल कसरी बनाउने त भन्दा कालाई यो का भयो, अब यसको माथि यो लगाइदिएपछि गा भयो, सजिलो है। अनि की भयो, यो चाहिँ की भयो, की को माथि यो लगाइदिएपछि गी भयो, तेन तेन है। काको माथि गा तेन तेन, की को माथि तेन तेन गी, अनि कुको माथि तेन तेन गु भयो, अनि के को माथि तेन तेन गे भयो है। अनि को को माथि तेन तेन गो, का की कु के को सबैमा तेन तेन लगाउँदा गा गी गु गे गो है, गा गी गु गे गो। ल लेख्नुभयो, ल नोट गर्नुहोस् है त। अब हामीले काको सकायौँ है, का की कु के कोलाई गा गी गु गे को बनायौँ। अब टर्न आयो साको। ल सालाई तेन तेन लगाउँदा साको ओडरमा साको अक्षरहरूमा तेन तेन लगाउँदा के हुने भयो? सालाई जा हुन्छ है, जेडए भनेको जा, अनि जेडआई भनेको जी, जेडयु भनेको जु, अनि जेडी भनेको जे, जा जी जु जे जु। अब हिरागाना चाहिँ है सा भयो तेन तेन जा भयो, अनि सीमा तेन तेन जी भयो, अनि सुमा तेन तेन जु भयो, अनि जा जी जु जे, सेमा तेन तेन जे भयो। अब के छुट्यो? जो, जेडो जो है। अनि सोमा तेन तेन भयो जो भयो, जा जी जु जे जो है, जा जी जु जे जो। सा सी सु से सोमा तेन तेन जा जी जु जे जो है। यो देखियो कि नै? नदेखियो भए अलि माथि छ है, सोमा तेन तेन जो है। ल यो नोट गर्नुहोस्, हतार भएको भए भिडियोलाई पज गरेर नोट गर्नुहोस् है। ल हामीले कालाई तेन तेन गा तेन तेन लगायौँ, गा बनायो, यसको ओडहरू भयो। अब साको ओड पनि तेन तेन लगाएर जा बनायो, सकायौँ। शब्दको माथि काको चाहिँ तिनवटा अलरेडी पहिला नै थियो, अनि पछि दुईवटा लागेको है, त्यही भएर काको तिनवटा भएको, अरूको सबैको दुई दुईवटा हुन्छ, किनकि कीमा माथि लगाएको थिएन, त्यही भएर दुईवटा की, अनि कुमा पनि दुईवटा, यसै गरी सामा दुईवटा, अब कामा मात्र तिनवटा हुन्छ, काको अलरेडी एउटा हुन्छ, अनि त्यसपछि दुईवटा भएको भएर तिनवटा भएको है। अब तामा तेन तेन, अब तालाई तेन तेन लगाउँदा के हुने भयो? दा है, दा भन्छ। अनि तापछि के हुन्छ? ती नभएर ची हुन्छ नि, सिएचआई ची ची। अनि चु नभएर के हो? तु नभएर के हुन्छ? चु हुन्छ है, टिएसयु चु, अनि टिई ते, अनि टिओ टिओ तो भयो है। ल तो भयो। ल दा जी जु दे दो बनाउनु पर्ने हो हामीले, दा जी है, दा ताची नै लेखिएछ। ल हेर्नुहोस् है, दा जी जे जे आई अनि जेड I यसरी हुन्छ है। यो चाहिँ दा जी हुन्छ, अनि जो जे दा जी जो यानि जेडयु अर्थात् जो।
अनि they D they अनि डी ओ दो है। अघि हाम्रो ता ची चु ते तो नै भएछ है। दा जी जु दे दो हुन पर्ने ठाउँमा दे दो है। दा जी जु दे दो। ल अब दा कस्तो? तामा तेन तेन दा है। अनि जी ची है, चीमा तेन तेन जी अनि चुमा तेन तेन जु है। अनि दे तेमा तेन तेन दे तोमा तेन तेन दो, यसरी है। दा जी जु दे दो। हाम्रो चाहिँ जी चाहिँ कहाँ थियो? हाम्रो सा सी सु से सोलाई तेन तेन जा जी जु बनाएको थियौँ है। सी र सुमा जी र जु थियो, त्यही भएर सी र सुकै जी जु धेरै युज हुने भएर यो जु चाहिँ हजुरले सम्झिने मात्रै, यो खासै युज हुँदैन, कतै पनि त्यति साह्रो प्रयोग हुँदैन है जु चाहिँ। ल सा सी सु से को जा जी जु जे जो हुने भएर यो ता ची चु ते तो को दा जी जु दे दो हुन्छ। अनि तालाई दा दा दी दु दे दो हुँदैन है। जसरी ता ती तु जापानिजले भन्न जान्दैन, त्यसै गरी दा दी दु भन्न जान्दैन, किनकि ती र तु भन्न नजानेपछि दी र दको वर्ड कुनै पनि जान्ने भएन है जापानिज। ल दा जी जु दे दो, त त ता ची ची ती जान्ने भएन, अनि चु तुको ठाउँमा चु बनाउने भयो। अनि त्यसै गरी तीलाई जी, डीलाई जी अनि दुलाई जु भन्ने भयो है। अनि त्यो चाहिँ अलरेडी हाम्रो सा सी सु से सोमा प्रयोग गर्छ। ल यो नोट गर्नुहोस्, हामीले ताको वर्ड पनि ताको अलिक सम्झिन अप्ठ्यारो छ है, अलिक धेरै प्र्याक्टिस गर्नुपर्छ, हेर्नुभयो भने आइहाल्छ। ल ता अनि हा, अब आयो हा, हा है। हालाई चाहिँ बा हुन्छ है, हालाई तेन तेन लगाउँदा बा हुन्छ। अनि हीलाई बी हुने भयो, बा बी, अनि बु हुने भयो है, बा बी बु, अनि बे हुने भयो, बे हुने भयो, अनि बियो बो हुने भयो है। बा बी बु बे बो। अब हालाई तेन तेन बा है, अनि त्यसै गरी हिलाई तेन तेन बी, अनि फुलाई तेन तेन बु, अनि हेलाई तेन तेन बे, अनि होलाई तेन तेन बो भयो है। बा बी बु बे बो। ल यसरी ल नोट गर्नुहोस् है। बा बी बु बे बो, तर देखिएको छैन भने हेमा तेन तेन बे अनि होमा तेन तेन बो है। ल ल अब हाम्रो के सकियो? सकियो है ओडो। अब के थियो? कालाई गा, कीलाई गी, अनि कुलाई गु, यसै गरी काको थियो है। अनि सालाई जा, सीलाई जी, सुलाई जु, यसै गरी जे जो है। अनि ताको दा जी जु दे दो। ल यो चाहिँ नन इम्पोर्टेन्ट भयो, त्यति साह्रो जान्नु परेन हजुरहरूलाई। यो चाहिँ यसरी हुने भयो है, गु अनि गे, ल गो जु जे जो। अनि त्यसै गरी अब हाको बा बी बु बे बो। मैले अगाडि तर देखिएको छैन कि भनेर लेखेको थिइनँ है। यसरी चारवटा शब्दमा तेन तेन लाग्यो है। के के त? गा जा दा बा है। तालाई तेन तेन दा अनि हालाई तेन तेन बा। यसरी आ का सा ता ना मा हा या रा वा अदेखि उसम्म भएको थियो। त्यसै गरी गा जा दा बा, का सा ता हालाई तेन तेन गा जा दा। ल गा गी गु गे गो, जा जी जु जे दो जो, दा जी जु दे दो, बा बी बु बे बु। ल यो जी र जु चाहिँ अलरेडी यो यसमा युज भएको हुन्छ है धेरै चाहिँ, त्यही भएर यो चाहिँ खासै इम्पोर्टेन्ट छैन, हजुरले सम्झिने मात्र है, खासै यो कतै पनि लेख्नु पर्दैन। ल अब चाहिँ सकियो है, तिन तिन लगाउने शब्दहरू सकियो। यो चाहिँ हजुरले घरमै प्र्याक्टिस गर्नु है। ल अब मारु लगाउने शब्द आयो। अब मारु लगाउने शब्द है, मारु लगाउने शब्दहरू आयो। मारु लगाउने शब्दहरू छैन, शब्द छ है। ल केमा लाग्छ शब्द चाहिँ एउटामा मात्र लाग्छ है। मारु चाहिँ हामा मात्र लाग्छ, हामा मात्रै मारु लाग्छ है। हामा मारु लाग्दा पा पा अनि पी पी अनि पु पु पे पे अनि हो हो। ल यो हुन्छ। खालाई अब मारु पनि शब्दकै माथि लाग्ने भयो, पा भयो। हिलाई मारु पी भयो, अनि फुलाई मारु पु भयो, अनि हेलाई मारु पे भयो, अनि होलाई मारु है, यो चाहिँ होलाई मारु पो भयो। हा हि फु हे हो थियो। अनि अब यसैलाई मारु लाग्दा पा पी पु पे पो। ल हजुरलाई हिरागाना रिपिट भयो नि, अझै रिपिट भयो है हजुरलाई। यता सिङ्गल वर्ड आउँदा हा हिको वर्डहरू आयो, यो हिरागानामा भयो। अनि माथि मारु तेन तेन लगाउँदा हिरागानाकै शब्दहरूमा मारु तेन तेन लगाउँदा डबल वर्डहरू चिसाई वर्डहरू सबै भयो है। मारु तेन तेन लगाएको शब्दहरू कम्प्लिट भयो। अरूमा चाहिँ लाग्दैन है। रारीगु अनि मामी मु जुन छ तिनमा चाहिँ अरू छुटेका वर्डहरू नानी मु यो छुटेकामा चाहिँ तेन तेन मारु लाग्दैन है। के केमा लाग्छ? का सा ता हामा तेन तेन के भयो? गाजा दाबा भयो। अनि हालाई नै मारु के हुने भयो? पा हुने भयो है। ल यो चाहिँ नोट गर्नुहोस् है, मोस्ट इम्पोर्टेन्ट। हजुरले जसरी नेपाली भाषामा क ख ग घ नजानी हुँदैन, जापानिज भाषामा पनि हिरागानाको यो शब्दहरू नजानी हुँदैन। हाम्रो पनि नेपालीमा क ख मात्र जानेर हुँदैन नि त, 12 खरी जान्नु पर्यो होइन, आ इ उ ओ पनि जान्नै पर्यो, सबै छ नि, हो त्यस्तै हो है। यो पनि 12 खरी पढे जस्तै हुन्छ। ल अब चाहिँ हामी हिरागानाकै चिसाई चु भन्छ, यानि स्मल चु है, स्मल चु यानि सानो चु, सानो चु, चुलाई यो चु है, टिएसयु हो नि त यो टिएसयु भनेको यो चु हो। ल सानो चुको कसरी प्रयोग गर्छ भन्ने हुन्छ है, स्मल चु। अब स्मल भनेको चिसाई भन्छ है जापानिजमा, ची ची साई। ल हजुरहरूले अब यो त बुझिहाल्नुहुन्छ, ची लेख्नुभयो हिरागानामा, ई पनि थाहा छ, सा पनि थाहा छ। चिसाई भनेको स्मल हो है, स्मल, चिसाई भनेको सानो, जापानिजमा चु। ल चिसाई चु यानि सानो चु है, चिसाई चु सानो चु। ल हामीले जस्तो कुनै पनि शब्द बोल्नु पर्दा दोहोऱ्याएर बोलिन्छ नि, जस्तो स प्लस स सा, स प्लस स है सा हुन्छ नि। जस्तै क प्लस क के हुन्छ? का हुन्छ। अनि ग प्लस ग के हुन्छ? ग प्लस ग गा हुने भयो है। सा का गा अनि र प्लस र र्या हो कि रा हुन्छ है। नेपाली व्याकरणमा पढ्नुपर्छ है यो हामीले चाहिँ यसरी हुन्छ नि, नेपाली व्याकरणमा यस्तो वर्डहरू हुन्छ, पढिसक्नु भएको होला, कोही पढ्दै पनि हुनुहुन्छ होला। ल का गा रा यस्तो हुन्छ नि, हो यो शब्द हो है। चिसाइचु चाहिँ यस्तो शब्दमा जुन अगाडिको यो सानो अक्षर आएको छ काटिएर आएको जुन अक्षर छ त्यसमा चाहिँ यो चुको प्रयोग हुन्छ। चाहे क को शब्द आओस्, चाहे स को शब्द आओस्, चाहे ता को शब्द आओस्, चाहे हा को या तेन तेन या मारु लगाएका शब्दहरू कुनैको पनि आओस्, यो चुको प्रयोग हुन्छ है जुनमा पनि। ल ल हेर्नुहोस् त, चिसाई चु है, सानो चु भन्छ चिसाई चु। यसको डेफिनेसन हेरौँ। एउटै शब्द दुई पटक दोहोरिएर आउँदा, नोट गर्नुहोस् है, यो आउँदा अगाडिको अक्षर काटिएर आउँछ भने सानो चुको प्रयोग गरिन्छ। स्मल चुको प्रयोग गरिन्छ। एउटै शब्द दुई पटक दोहोरिएर आउँदा अगाडिको अक्षर काटिएर आउँछ भने सानो चुको प्रयोग गरिन्छ है त। एउटै शब्द दुई पटक दोहोरिएर आउँदा के हुन्छ, अगाडिको शब्द काटिएर आउँछ भने सानो चुको प्रयोग गरिन्छ है। ल ल यो सार्नुभयो, भिडियोलाई पज गरेर सार्नुहोस् है, नोट गर्नुहोस्। अब यसबाट बन्ने शब्दहरू लेख्छौँ हामी, यो चाहिँ बिचमा सानो भएर आउँछ है। ल जस्तै नेपालीमा हाम्रो त्यस्तो के हुन्छ, कोड चिसाइचु आउने यस्तो सा का यस्तो हुन्छ नि। ल हेर्नुहोस् त, अब स भनेको यो एउटै अक्षर आयो, अगाडिको अक्षर काटिएर आयो, चिसाई चु राख्नु पर्यो अनि सा है, सा लेख्नु पर्यो है। अनि अब जा लेख्नु पर्यो, ल ल जा लेख्नुहोस् त, आउँछ। ल हेर्नुहोस् है, ज प्लस ज दोहोरिएर आयो, अगाडि चाहिँ चिसाई चु राख्नु पर्यो, जुन अक्षरमा पनि अगाडि काटिएर आएपछि पछाडि चाहिँ जा छ, त्यही भएर सालाई तिन जा जा भयो है। यो चाहिँ वाक्यहरूसँग दोहोरिएर आउँछ, यसरी सिङ्गल चाहिँ आउँदैन हजुरलाई, यो बुझाउनको लागि मात्रै। अनि का का है का भयो। अब चिसाई चु यसरी का आउने भयो है, सानो भएर आउँछ कि। ल हेर्नुहोस् है, अब कोडहरू हेर्छौँ है हामी, यो चाहिँ हजुरलाई बुझाउनको लागि मात्रै। ल हेर्नुहोस्, अब नेपालीको कोडहरू त मलाई खासै याद भएन, जापानिजकै कोडहरू हुन्छ है। ल जासी, ल जासी भनेको यो म्यागाजिन हो है। म्यागाजिन भनेको के हो थाहा छ हजुरलाई? जस्तो हाम्रो मोबाइल कम्प्युटरहरू किन्नु पर्दा एउटा कार्ड आउँछ नि, त्यसको पाठ पूर्जाहरूको बारेमा हो, त्यो चाहिँ म्यागाजिन हो है। यसलाई चाहिँ म्यागाजिन भन्छ। ल जासी भनेको जापानिजमा, नेपालीमा हाम्रो नेपालीमा के हुन्छ, यो कार्ड के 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 बुक भन्छ है। अनि जासी भनेको जस्तो हामीसँग यस्तो हुन्छ है, जस्तो हामीसँग स्पिकरहरू केही यो मोबाइलहरू किन्नु पर्दा यस्तो हो, यसको पाठ पूर्जाहरूको बारेमा लेखेको आउँछ है, यो नोट जस्तो आउँछ। यो चाहिँ जास्ती भन्छ है जापानिजमा चाहिँ, हामीले चाहिँ यसलाई के भन्छ नेपालीमा थाहा भएन, तर इङ्ग्लिसमा चाहिँ म्यागाजिन भन्छ, म्यागाजिन भनेर बुझ्छौँ है। ल के हो त, जा भनेको सालाई तेन तेन जा भएको हो नि, जेड ए जा, अनि स स दोहोरिएर छ एस एस I. ल हेर्नु त, एउटा सिङ्गल आयो काटिएर, एसआई नै हो नि। ल हेर्नु त, काटिएर जास्ती आयो है। ल हेर्नुहोस् जास्ती, ल जास्ती भनेको म्यागाजिन भयो। ल हेर्नु पर्दा अनि अब यसलाई लेख्छौँ हामी चिसाइचीको प्रयोग गरेर, सालाई तेन तेन जा भयो। अब यो स काटिएर आयो, एउटा शब्द दुईटा शब्द, एउटै शब्द आयो दुईटा, अगाडिको काटिएर आयो। ल हेर्नुहोस् है, यो काटिएर आउँदा साइचु अनि सी जास्ती है, जासुसी भन्न नपाई है। अब यो जास्ती हो, स्मल सानो चु आइसकेपछि तल लुकेको जास्ती।
अब हजुरले जासुसी कस्तो अवस्थामा भन्न पाउनुहुन्छ? यो यदि ठुलो आएर यसरी आछ भने यो चाहिँ जासुसी भन्न पाउनुहुन्छ है। यो चाहिँ मिलेन, जासुसी भन्ने चाहिँ वर्ड हुँदैन है। सानो शब्दहरू अरू ठुल्ठुलो आछ, सानो आछ भने त्यही अनुसार प्रयोग गर्नु। पछाडि जुन शब्द आछ त्यसको सानो चु उच्चारण गर्नु पर्यो है, किनकि पछाडि सी आएपछि अगाडि जास्ती हुने है। अनि त्यसै गरी अर्को वर्ड हेरौँ, निक्की है। निक्की, ल निक्की भनेको डायरी हो है। निक्की भनेको डायरी, जापानिजमा निक्की भन्छ, डायरीलाई चाहिँ निक्की भन्छ है। अब इङ्ग्लिसमा वर्ड NIKKI। अब यहाँ पनि की दोहोरियो है, की प्लस की की भयो है, की निक्की भयो। ल अब यो चाहिँ सिङ्गल आयो, काटिएर आयो यो अक्षर चाहिँ। अब नि लेख्छौँ हामी, अनि चिसाई चु लेख्छौँ, अनि पुरा यो ठुलो की लेखिदिन्छ, निक्की। सरी निक्की भयो है, डायरी, निक्की डायरी। ल यसै गरी अर्को ल आफै बनाउनुहोस् त ल, किप्पो। ल किप्पो भनेको जापानिजमा टिकट हो है। ल के P P you, ल किप्पो, किप्पो। ल की आयो अगाडि, अनि प काटिएर आयो अगाडि, अनि पो है, किप्पो, किप्पो। ल हेर्नुहोस् त किप्पो। ल की आउने भयो, अनि पी लेखेको ठाउँमा किप चिसाइचु अनि पो है। ऊ कस्तो थियो? फुलाई मारु थियो नि, किप्पो। किप्पो भनेको टिकट है, जापानिजमा किप्पो भनेको टिकट। ल यसरी यो भयो, हुने भयो है। अब यसै गरी एउटा अझ एउटा इस्योनी है, इस्योनी के हुने भयो यसको? I E भयो, S S I Y O U N I इङ्ग्लिसमा। ल इस्योनी यो भनेको सँगै भनेको है, सँगै, इस्योनी भनेको सँगै। ल इस्योनी सँगै। ल अब यसको चाहिँ चिसाइचुको प्रयोग गरेर कसरी लेख्नुहुन्छ कमेन्ट बक्समा छोड्नुहोस् है। ल यसलाई चाहिँ कमेन्ट बक्समा इस्योनी लेखेर छोड्नुहोस् त, कसरी छोड्नु हुँदो रहेछ। ल आजलाई चाहिँ यति नै भयो है। हाम्रो आजको के भयो, मारु तेन्तेन लागेका शब्दहरू, हिरागानाकै शब्द रिपिट भए, अनि चिसाइचु लागेको शब्दहरू पनि हामीले पढ्यौँ है। ल अब इस्योनी कसरी लेख्नुहुन्छ त्यो चाहिँ हजुरले कमेन्ट बक्समा छोडिदिनुहोस्। साथै आजको भिडियो कस्तो लाग्यो हजुरले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। र कुनै पनि कमी कमजोरी छन् भने कमेन्टमा भन्नुहोस्, हामी सच्याएर अर्को भिडियोमा ल्याउने प्रयास गर्नेछौँ। धन्यवाद।